अन्तिममा सुदन गुरुङलाई संसदमा सोधिएको प्रश्न, निर्मला पन्तको हत्यारा कहिले सार्वजनिक गर्ने, कहाँ पुग्यो अनुसन्धान, के हुँदैछ आजका दिनसम्म, गृहमन्त्रीज्यू जवाफ दिनुहोस् भन्ने प्रश्न सांसदको, ती नेकपाका के परिवार हुन् या विश्वकर्मा के थरका रहेछन्, अनि त्यस पछाडि उनको जवाफ आयो, यस खालका प्रश्न अब आइन्दा नगर्नु, यसलाई कसरी हेर्ने?
पनि यो दुईवटा कुरा हो कि एउटा कस्तो छ भनेपछि उनले दिएको जवाब गलत होइन। इस्युलाई तपाईँले जिस्काउने, कुनै पनि इस्युलाई तपाईँले जिस्काउने रूपमा मात्रै लिनुहुन्छ भनेपछि त्यसलाई त्यो रूपमा लिएर गएको पनि ठिक होइन मलाई लाग्छ होइन। तर समस्या के हो भनेपछि जुन किसिमले गृहमन्त्रीले बोल्नुभयो त्यो बोल्ने तरिका त्यो पनि होइन, फेरि बोल्ने तरिका त्यो होइन नि। उनले भने कति कुराहरू सही होलान् होइन। अब संसदलाई क्वेसन नगर्न पाउने त्यो त गलत कुरा हो त्यो होइन। र उहाँको जस्तै प्रधानमन्त्रीले पनि जग्गा सम्बन्धी जुन बोल्नुभएको थियो नि त, यो नेपाल इन्डिया सीमाना सम्बन्धी इस्यु चाहिँ सही थियो, तर उहाँले बोल्नुहुन्थेन कि थियो कि थिएन, त्यो बोल्नुहुन्थेन उहाँले। त्यो इस्युलाई उहाँले क्यारी गर्नुहुन्थ्यो कि हुन्थेन, क्यारी गर्नुहुन्थेन, त्यो मात्रै गल्ती भएको हो। अब गृहमन्त्रीले यो इस्यु पनि कस्तो भइदियो भनेपछि निर्मलाको इस्यु तपाईँको यो राजनीतिक एउटा क्यारी गरिराख्ने मात्रै इस्यु भयो क्या
अनि तपाईँले त भन्नुभएको थियो त रानीबारी घटनामा त्यसका पीडितहरूले हरेक सरकारलाई हरेक भेटमा झकझकाइरहन्थे र प्रहरीले आफ्नो उसमा राखिरहे स्मरणमा, र त्यो पत्ता लाग्यो।
होइन। झकझकाउने र जिस्काउने फरक कुरा हो कि फेरि त्यो झकझकाउने एउटा कुरा भयो, जिस्काउने अर्को कुरा हो। त्यो कहिले कहिले देखिन्छ नि बाटोमा हिँड्दा त के भयो मन्त्रीज्यू, त्यो रानीबारी के भन्छ, यो निर्मला के भयो, यो तरिका होइन के सोध्ने,
त्यो संसदमा सोधेको जिस्काइ थियो त्यो।
जिस्काई टाइपको लाग्यो मलाई त सोद्धाखेरि पनि के। त्यसले गर्दाखेरि के हो भने तपाईँको कुनै पनि इस्युलाई जुन किसिमले उठाउनु पर्ने इस्युलाई त्यो किसिमले क्यारी गर्नुपर्छ कि। मलाई लाग्छ यस्ता इस्युजहरूमा सेन्सिटिभ हुनुपर्छ कि यस्ता इस्युजहरूमा एकजना महिलाको मृत्यु भएको छ होइन, यसलाई कुन
अनि पछि सांसदहरू सबैले असन्तुष्टि जनाए, अनि पछाडि लगत्तै फेरि उसले चाहिँ सुदन गुरुङले हामी सिक्दैछौँ बुझ्दैछौँ तपाईँहरूबाट गल्ती भयो भनेर फेरि उनले भनिदिए त।
शैली चाहिँ राम्रो थिएन कि मैले त्यही होइन, मैले तपाईँलाई भने नि शैली राम्रो थिएन कि उहाँको शैली राम्रो थिएन, किनकि उहाँले जुन बोल्दाखेरि एउटा एग्रेसनको कुराहरू होइन, अब यस्तो क्वेसन सोध्दैन सोध भनेर त भन्न पाइँदैन नि त। संसद भनेको तपाईँको प्रश्न सोध्ने थलो हो कि, सरकारको जिम्मा के हो भनेपछि आएर जवाब दिने थलो हो। अब आउँदै आउनुहुन्न भनेपछि के गर्ने त्यहाँ होइन। र आएपछि पनि तपाईँ न्यु पाखुरा सुर्का सुर्के गर्नुहुन्छ भने त्यो त तरिका होइन नि त संसदमा त। उहाँको जुन शैली थियो यो पाखुरा सुर्केको शैली थियो कि उहाँको प्रश्न सोध्ने शैली पनि त्यस थियो होइन, र उहाँको शैली पनि अब त ठिक पार्छुवाला शैली थियो। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँको यदि प्रश्न सोधाइ ठिक थिएन भनेपछि पनि जवाब दिने चाहिँ संयम राख्नुपर्छ कि, संयमित हुनुपर्छ, किनकि सरकार भनेको तपाईँ जिम्मेवार
अभिभावक हो, उमेरमा सुदन गुरुङ आलो काँचो या बालक या नबुझ्ने या अनुभव नभएकै भए तापनि त राज्यको जिम्मेवारी पदमा पुगिसके पछाडि त उनी अभिभावक भए।
अभिभावक हो कि, जिम्मेवार हुन्छ।
एउटा वृद्ध 100 वर्षको वृद्धको पनि अभिभावक हुनु नि
अभिभावक मात्रै होइन कि त्यो अनुसन्धान गर्ने जिम्मेवारी दायित्व पनि त उनको हो नि त। पुरानोलाई दोष किन दिन मिल्दैन भनेपछि ल पुरानोले के गल्ती गर्यो होला, कमजोरी गर्यो होलान् या कुनै कुरा लुकायो होलान्, उनले त्यो त एक्सपोज गरेर त्यसलाई बाहिर पब्लिक गर्ने जिम्मा त अहिलेको सरकारको छ नि। अहिले पनि नसक्यो भने अर्को सरकार आउला, उसको जिम्मेवारी होला।
होइन। उनको पद बहाली सँगै क्या आएको थियो नि निर्मला पन्त। हरेक निर्मला निर्वाचनमा निर्मला पन्तको घटनालाई लिएर निर्वाचन जितेको कुरा, हरेक विरोधीहरूलाई सिद्ध्याउनलाई निर्मला पन्त घटना प्रस्तुत गरिएका कुराहरू अस्ति भर्खरै मात्रै दोस्रो कार्यकालको सुरुवातका क्रममा दरबार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउँछु भनेर शपथ खाएर प्रवेश गरेका कुराहरू, अनि संसदमा जनताले बाहिर उठाउन नपाइरहेको सन्दर्भमा जुनसुकै पार्टीको जोसुकै सांसदले प्रश्न त उठाइदियो कि त उनीहरूले हिजोको राजनीतिकरण गरेका कुराहरू गलत थिए स्वयं सुदन गुरुङले, कि आज सोधिएको प्रश्न ठिक थियो भन्नु पर्यो नि त।
यो राजनीतिकरण भयो होइन, यो नगरौँ कि होइन, यसलाई दुईवटा कुरा अलग अलग गरौँ कि कुनै पनि इस्युलाई राजनीतिकरण नगरौँ,
त्यसो भए हिजो पनि नयाँले गरेको राजनीतिकरण गलत छ, आज पनि पुरानाले गरेको प्रश्न राजनीतिकरणको गन्ध आएको छ, यसकारण गलत छ।
गलत छ। किनकि यो सुरुमा तपाईँले हामीहरूले धेरैचोटि भनेका छौँ कि किनकि अनुसन्धानकै क्रममा जुन बिग्रियो त्यसमध्ये पुलिसको कमजोरी लगायतका एउटा पक्ष के छ भने राजनीतिकरण पनि छ कि त्यहाँ राजनीतिक पार्टीहरूले यसलाई राजनीति गर्ने यसलाई के भन्छ एउटा इस्युको रूपमा लिए कि। यदि चार पाँचवटा कुरा हेर्नुहुन्छ भने एउटा राजनीतिक कारण पनि छ कि त्यो। त्यसले गर्दा के भइदियो भनेपछि त्यो बेलादेखि अहिलेसम्म राजनीतिक कारण। अब दरबार हत्याकाण्डको कुरा राजनीतिक टुलको रूपमा युज गर्ने भन्नु त दरबार हत्याकाण्ड गर्न पाइँदैन थियो। एकतिर त्यो भयो, अर्कोतिर के भनेपछि यही कुरालाई जिम्मेवारी तरिकाले भनिदियो हुन्थ्यो कि। र संसदमा सांसदलाई तपाईँले प्रश्न नसोधाइ भन्न पाउनु नै, अबदेखि सोध्न पाइँदै भन्न पाउनु नै, तपाईँले त्यसलाई जवाब दिने तरिका पनि डिप्लोमेटिक तरिका हुन्थ्यो होला नि त। अहिले कसरी जवाब दिने म भन्दैन त्यो होइन, त्यो त उहाँले सिक्नु पऱ्यो नि त्यो।
अनि उनले यो अनुसन्धानमा कसो के के प्रभाव छ गिजोल्नलाई, प्रभावित पार्नलाई, त्यसलाई हामीले दायरामा ल्याउँदैछौँ या ल्यायौँ भन्ने सन्दर्भको अभिव्यक्ति थियो। त्यो प्रहरीको दृष्टिकोणबाट त्यो अभिव्यक्तिलाई विश्लेषण गर्दाखेरि के बुझ्न सकिन्छ
अनि त्यो म भन्न सक्दैन, किनकि तपाईँसँग मलाई लाग्छ एउटा
कि तिनै पत्रकारलाई चाहिँ एउटा मुद्दामा थुनिएको विषय,
अहिले उनी थुने पनि किनकि त्यहाँ मिडियाको कमजोरी जति होस् मलाई थाहा छैन त्यो, किनकि त्यो यो मिडियाको कमजोरी हामीले भनेका थियौँ।
उनीको त एक महिना हो थुनी छुटिसक्यो होला नि।
तपाईँसँग अस्ति एउटा लामो यही विषयमा कुरा पनि गरेको थियौँ हामीहरूले, के के कारणले गिजोलियो त्यहाँ डिटेलमा कुरा गरेका थियौँ कि। त्यसमध्ये के हो, राजनीति पनि छ त्यहाँ, राजनीति स्वार्थ पनि छ,
अब त्यसो भए निर्मला पन्तको सन्दर्भमा कसैले चर्चा गर्नु बेकार छ, यो जे हो सिद्धियो।
गर्नुपर्छ होइन। यो समस्या के भइदियो भनेपछि यदि यो इस्युलाई कसैले चासो नराखेको भए कसैले के पनि हुन्थेन। यो
अब त सत्य कुरा आउन नसक्ने प्रश्न उठाउँदाखेरि गिजोलिने या झन् घाउ बल्झिने जस्तो मात्रै अवस्था यहाँले बताइसक्नुभयो। अब त्यसो भए यो घटनाको किन
गिजोली नै होइन, गिजोली मैले भनेको भने के हुन्छ भनेपछि कुनै पनि इस्युलाई क्यारी ओभर गर्ने एउटा तरिका हुन्छ नि, त्यसलाई राजनीतिक टुलको रूपमा चाहिँ प्रयोग जुन गर्ने हाम्रो बानी छ नि, इस्यु भनेको समस्या भनेको त्यति मात्रै हो कि यसलाई राजनीतिक टुल नबनाऊ, यसलाई
यो सत्य आउँछ? निर्मला पन्तको बलात्कारीको हत्याराको कति प्रतिशत आउँछ भन्नुहुन्छ तपाईँ?
भन्न सक्नुहुन्न यो, किनकि पुलिसले तपाईँको अहिले भन्न सक्नुहुन्न, यो पुलिसले 30-30 वर्ष पुरानो अनुसन्धान गरेको छ भन्नुहोस् त, पुलिसले फेयरली काम गर्न दिउँ होइन, या त के भइदियो भनेपछि कसैले सहयोग नगर्ने र पुलिसले पनि त्यही किसिमका इन्भेस्टिगेसन बुझेको मान्छेहरू पनि पठाउनु पऱ्यो नि, निरन्तरता पनि दिनु पऱ्यो नि। अब यो सरकार आयो, एउटा टिम गएको छ, 6 महिनापछि तपाईँले अर्को टिम सुन्नुहुन्छ, अहिले जो टिममा गएको छन् त्यो प्रमोसन भइहाल्लान् या कहीँ सर्व होलान्। अब यसै 6-6 महिनामा 2-2 महिनामा तपाईँले टिम चेन्ज गरेर कहाँ कहाँ इन्भेस्टिगेसन हुन्छ भन्नुहोस् त, यस्तो कम्प्लेक्स इन्भेस्टिगेसन त हुँदै हुन्न यो। त्यसले गर्दाखेरि के हो, निरन्तरता चाहिन्छ कुनै पनि, र व्यक्तिको अनुसन्धानको निरन्तरता सँगसँगै व्यक्तिको निरन्तरता पनि इम्पोर्टेन्ट हो कि।
सर, बालेन्द्र शाहले भनिदिए भारतले नेपाली भूमि अतिक्रमण कब्जा गरेका कैयौँ घटनाहरू पटक पटक आएका छन्, तथ्य तथ्याङ्कहरू, र नेपाली पक्षले वार्ता गरेर यसको वास्तविकता खोजौँ र जे हो त्यसमा सहमति गरौँ भन्दा वार्तैमै नबस्ने भनेर त राज्य पक्षबाटै अभिव्यक्तिहरू आएका थिए। मनोज मुकुन्द नरवाणेले त्यसै बेला एउटा अभिव्यक्ति दिएका थिए भने राजनाथ सिंहले पनि त्यस्तै धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। भारतीय पक्षबाट कूटनीतिक च्यानलबाट पनि त्यस्तै जवाफ आउँदो रहेछ। डिप्लोमेटिक नोटको पनि जवाफ नलेखेरै उसले त्यसलाई ललकारेका दृश्यहरू थिए। र कति के हो सत्य कुरा वार्ता र छलफलमा नबसिकन नेपालको आरोप सही हो कि होइन भन्ने पुष्टि पनि हुने अवस्था भएन। भारतले नेपालले लगाएको आरोप बराबरै अतिक्रमण कब्जा गरेको हो कि होइन भन्ने कुराको पनि प्रमाणित गर्ने अवस्था त रहेन। तथापि यो पृष्ठभूमिमा बालेन्द्र शाहले संसदमा बल्ल बल्ल झुल्किएका प्रधानमन्त्रीले भनिदिए, नेपालले पनि भारतको जग्गा कब्जा गरेको रहेछ, मैले थाहा पाएँ भनिदिए। त्यसको व्यापक जनस्तरबाट सारा प्रतिपक्ष सांसददेखि लिएर सबैले आलोचना गरे। कानुनकै विद्यार्थीले पनि भने यो भाषा सम्पूर्ण रूपमा गलत छ, यो प्रस्तुति सम्पूर्ण रूपमा झुटपूर्ण कुरालाई स्थापित गर्ने रणनीति हो भन्ने सम्मको आरोप लगाए। तर उनले त्यो थिएन मेरो मकसद, लक्ष्य या त्यो मेरो ध्येय होइन भनेर खण्डन पनि गरेनन्। जे आरोप लगायो, जे आशंका गरिएको थियो त्यही सही हो भनेर उनले त्यसलाई स्वीकार्दै सत्य नै बोले भनेर उनले हट लिएको अवस्था एकातर्फ देखियो, किनभने उनले आफ्नो भाषा सुधारेनन्। सभामुखले पनि कुनै रुलिङ गरेनन् प्रधानमन्त्रीलाई। अहिले डोलप्रसाद अर्याल सभामुख छन्। यो पृष्ठभूमि मैले स्मरण गराएँ र यससँगै उनले बोलेका थिए बेलायतसँगको पनि सहयोगका सन्दर्भहरूलाई उठाएका थिए उनले। भारतमा शासन गरेको इस्ट इन्डिया कम्पनी, त्यो बेलायती शासकहरूले नेपाली भूमिलाई पनि उनीहरूले केही कब्जा गरेका थिए र केही अहिले भारत नियन्त्रित भूमि भएको छ र यसकारण पनि बेलायतसँग पनि सहयोग लिने उनले भाष्य बोलेका थिए। त्यसको भारतले कडा शब्दमा विरोध जनायो। विदेश मन्त्रीले के अरे विदेश मन्त्रालयका सचिवले नियमित ब्रिफिङमा यो कुरा उल्लेख गरेका थिए।
त्यस पछाडि बालेन्द्र शाहले संसदमा नै आएर त होइन, एउटा आफ्नो पार्टीको चाहिँ नि महाधिवेशनमा के भन्छ त्यसलाई, निर्वाचन केन्द्रीय महाधिवेशन भनौँ, त्यसमा उनले मेरो भनाइको नियत भारत र नेपाल बिचका सीमा विवाद लगायतका विषयमा हुने वार्तामा बेलायतको मध्यस्थता भनेको होइन, आवश्यक पर्दाखेरि सहयोग लिने या उनीहरूसँग पनि कुनै सहयोग लिन सकिन्छ भने नेपालले लिने हो, नेपाल भारत वार्ताको सन्दर्भमा उसलाई मध्यस्थता दिने होइन भनेर त्यो चाहिँ सुधारे या त्यसको प्रष्टीकरण दिए। यो विषयमा चाहिँ उनले सुधार्ने या थप प्रष्टीकरण दिने या मैले बोलेको ठिक छ भनेर फेरि त्यसलाई स्थापित गर्न खोज्ने केही पनि गरेनन्। यसलाई चाहिँ कसरी हेर्ने?
मैले यसलाई सिम्पली एक लाइनमा मात्रै भनिदिन्छु कि म, तपाईँले त्यो लामो प्रश्न सोधे पनि यो लाइन एउटै छ। प्रधानमन्त्री तहमा बसेको व्यक्तिले दुईटा देशको बिचको सम्बन्धको बारेमा होला या कुनै यस्ता प्राविधिक कुराहरूको बारेमा होला, बोल्दाखेरि बडा विचार गर्नुपर्छ कि इन्डिया र चिनको जग्गा सम्बन्धी विवाद छैन भन्नुहोस् त, विपक्षले चाहिँ यो के भन्छ माथि लद्दाखको जग्गाको बारेमा चाहिँ बोल बोल भन्छ कि प्रधानमन्त्री कहिले पनि बोल्नुहुन्न, जे गर्छ डिप्लोमेटिक तहबाट भइरहेछ, बङ्गलादेशसँग छैन, म्यानमारसँग छैन, कहीँ पनि बोल्दैन नि त, बोल्दैन। त्यसले गर्दाखेरि विचार चाहिँ यो सरकार प्रमुखले बडा सोची सम्झी बोल्नुपर्छ कि। समस्या के हो भनेपछि तल्लो यदि मन्त्रालयले या त्योभन्दा तल्लो तहको बोलेको कुरा त्यति सिरियसली नलिएलान्, तर सरकार प्रमुखले बोलेको कुरा चाहिँ सिरियसली लिइन्छ कि त्यो प्रमाणसरही मानिन्छ कि त्यो कुरालाई। बडा विचार गर्नुपर्छ बोल्दाखेरि, यस्ता कुराहरू बडा विचार गर्नुपर्छ।
यो बालेन्द्र शाहको अभिव्यक्ति प्रमाणका रूपमा लिन सक्छ भारतले?
उसले देखाउँछ नि त, उसले तपाईँले भनेको कुरा लाई उसले तथ्यको रूपमा त भन्न सक्छ नि त। एउटा के हुन्छ, बोलिदिनु हुँदैन कि यस्ता कुराहरू बोलिदिनु हुँदैन, आफै कमजोर हुन्छ।
अनि उनले यता बेलायतसँगको विषयलाई चाहिँ प्रस्ट्याए, यसमा चाहिँ किन प्रस्ट्याएनन्?
फेरि यो त सिम्पली केही होइन कि, यो केही ठुलो कुरै होइन कि। बेलायतको एउटा के छ, भारत साउथ एसिया सार्कको पनि तपाईँले हेर्नुभयो होला, सार्कको दुईवटा देशको बिचमा कुनै पनि समस्या आयो भने तेस्रोसँग मध्यस्थता नगराउने भन्ने सार्कको चार्टरमै छ कि त्यो कुरा सार्कको चार्टरमा छ नि त।
सार्क त फेरि भारतले मारिदियो, पाकिस्तान सार्क त अहिले निष्क्रिय छ,
के को निष्क्रिय भए तापनि सार्क त छँदैछ नि त। तपाईँले कुनै कम्पनी दर्ता गर्नुभयो, जस्तै अहिले मिडिया चलाइराख्नु भएको छ होइन, रिन्यू चाहिँ गइराख्नु भएको छ, कम्पनी त मर्दैन नि त। सार्क त जिउँदैछ अहिले पनि, नेपाल अध्यक्ष हो नै, जति वर्ष भए पनि, मिटिङ बसे पनि नबसे पनि। यत्रो सचिवालय छ भन्नुहोस् त, महासचिव त आउँछ नि यहाँ हरेक साल, महासचिवको दरबन्दी छ, यता डाइरेक्टरहरू छन्। त्यसले गर्दा संस्था छैन भन्ने भन्न पाइन्न, त्यति एक्टिभ छैन होइन।
सार्क विश्वविद्यालय भारतमा छ,
सार्कको चार्टर, सार्क विश्वविद्यालय छ, सार्कको चार्टर छँदैछ होइन। सार्कको चार्टरले दुईवटा देशको बिचमा त्यसको मध्यस्थताको कुरा गर्दैन। र हाम्रो यो जति पनि एरियाजहरू छ, यो एरियाको बारेमा भोलिको दिन तथ्य प्रमाण खोज्नु पऱ्यो भने बेलायतै पुग्नुपर्छ कि हामीहरू। उनले भनेको कुरा त्यो होला, तर के भयो, बोल्न आएन। र जहिले पनि एउटा चिज विचार गर्नुहोस्, सरकार प्रमुखले बोल्दाखेरि जहिले पनि जुन लेखेर पढ्ने बानी छ नि यस्ता इस्युजहरूमा, त्यो लेखेर पढ्ने बानी चाहिँ बसाल्नुपर्छ कि तपाईँ चिप्लिनुहुन्छ तयार होइन, तपाईँ त्यतिकै बोल्नै हुन्न।
या व्यापक तयारी हुनु पर्यो।
अमेरिकन राष्ट्रपतिले पनि तपाईँ हेर्नु होला, बोल्दाखेरि टेलिप्रम्प्टरमा बोल्छ कि। मोदीजीका भाषणहरू तपाईँ जहिले पनि हेर्नुहोस्, इभन त्यो पोलिटिकल र्यालीका भाषण हेर्नुहोस् त, जम्मैमा टेलिप्रम्प्टर युज गर्नुहुन्छ कि उहाँले। समस्या के हुन्छ भनेपछि इमोसनमा आएर केमा आएर तपाईँ कहाँ चिप्लिनुहुन्छ थाहै हुन्न कि त्यो कुराहरू। त्यसले गर्दा सरकार प्रमुखको भएका त्यो तहमा भएका व्यक्तिहरूले लेखेको कुरा पढ्नुपर्छ भन्ने कुरा हामीले अरू देशका नेताहरूबाट सिकौँ नि त। यो त अन्ताक्षरी खेल्न आए जस्तो होइन। म त के देखिरहेको छु अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई संसदमा अन्ताक्षरी खेल्न आए जस्तो देख्छु कि।
सांसदहरू
हो, अन्ताक्षरी खेल्न आए जस्तो कि। कुनै के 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 गाना गायो, लास्टमा कबाट अब तपाईँको पालो भन्छ नि, उसले कबाट गाना गाउँछ, केबाट केमा एन्ड हुन्छ त्यो पनि थाहा छैन, उसले घमा एन्ड गरिदिने हो कि ङमा एन्ड गरिदिने हो।
केमा इन्ड हुन्छ?
हामीले त फेरि अप्ठ्यारो शब्द खोज्छौँ नि त एन्ड गर्नलाई पनि, जसबाट कि गानै नबनोस् हुन्छ नि। संसदमा त्यसो गरिदिनु हुन्न संसद के, संसदमा तपाईँको प्रश्न सोद्धाखेरि पनि तरिकाले सोध्नु पऱ्यो होइन, र जवाब दिँदाखेरि तरिकाले जवाब दिनु पऱ्यो कि। किनकि जुन हिजो पाखुरा सुर्का सुर्की मैले देखेँ, मलाई चाहिँ शोभनीय लागेन कि एउटा, किनकि उहाँ युवा हुनुहोला, जे हुनुहोला, आफ्नो ठाउँमा छ त्यो होइन, तर देशको गृहमन्त्री हो नि त। प्रश्न सोधाइ पनि त्यस्तै लाग्यो मलाई, जवाब दिने पनि त्यस्तै लाग्यो मलाई, दुइटैको एउटा थियो क्या, त्यो दुइटैले विचार गर्नुपर्छ कुराहरू।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। लामो भलाकुसारीमा यहाँको साथ रह्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।